हेलो, नमस्ते सबैजना साथीहरूलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, आजदेखि हिमालयन बैंक लिमिटेडले चाहिँ सर्वसाधारणको लागि एफपिओ निष्कासनमा ल्याएको छ र यो हिमालयन बैंक लिमिटेडको एफपिओमा चाहिँ आवेदन दिनको लागि साथीहरू, प्रति किता के कतिका दरले आवेदन दिन सकिनेछ र यो कम्पनीको इपिएस नेटवर्थ के कति रहेको छ र यो कम्पनीको एफपिओ परेमा भने साथीहरू, हामीहरूले यो कम्पनीबाट के कति नाफा कमाउन सक्नेछौँ,
यी सम्पूर्ण विषयवस्तुलाई आधार बनाएर आज हामी यो भिडियोमा छलफल गर्नेछौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला।
साथीहरू, हिमालयन बैंक लिमिटेडले चाहिँ आज असार 32 गतेदेखि चाहिँ सर्वसाधारणको लागि एफपिओ निष्कासनमा ल्याएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम कुल जारी पुँजीको 30% सेयर चाहिँ सर्वसाधारणको लागि छुट्याउनु पर्नेछ भन्ने प्रावधान रहेको हुनाले चाहिँ साथीहरू, यो हिमालयन ब्याङ्कले भने अहिले एफपिओ चाहिँ निष्कासनमा ल्याएको छ। साथीहरू, यो हिमालयन बैंकको कुल चुक्ता पुँजी चाहिँ 21 अर्ब 65 करोड 66 लाख 15,631 रुपियाँ चाहिँ रहेको छ। जसमध्ये चाहिँ साथीहरू, 72.99% हिस्सा भनेको संस्थापक समूहको रहेको छ भने 27.01% हिस्सा भनेको सर्वसाधारणहरूको रहेको छ। र अब भने साथीहरू, सर्वसाधारण समूहको हिस्सालाई चाहिँ 30% पुर्याउनको लागि यो ब्याङ्क 1 अर्ब 45 करोड 23 लाख 23,633 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा 57 रुपियाँ थप गरेर प्रति किता 157 रुपियाँका दरले यो कम्पनीले चाहिँ 92,50,469 किता चाहिँ एफपिओ निष्कासनमा ल्याएको छ। साथीहरू, यो एफपिओमा चाहिँ न्यूनतममा 10 किताको लागि आवेदन दिन सकिनेछ भने अधिकतममा चाहिँ सम्पूर्ण किताको लागि पनि आवेदन दिन सकिनेछ। यो कम्पनीको एफपिओ चाहिँ निष्कासन बन्द चाहिँ छिटोमा साउन 4 गते हुनेछ भने ढिलोमा चाहिँ साउन 14 गतेसम्म लम्बिनेछ। र साथीहरू, यो कम्पनीको एफपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले चाहिँ ब्याङ्कलाई care NP BBB issuer rating चाहिँ प्रदान गरेको छ। र साथीहरू, यो कम्पनीले एफपिओ निष्कासन गरिसके पश्चात ब्याङ्कको चुक्ता पुँजी भने 22 अर्ब 58 करोड 16 लाख 62,531 रुपियाँ 90 पैसा चाहिँ पुग्नेछ। र साथीहरू, कुनै पनि ब्याङ्कले वा कुनै पनि कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्नुको मुख्य उद्देश्य भनेकै त्यो ब्याङ्क वा त्यो कम्पनीलाई चाहिँ पुँजी आवश्यक परेको हुनसक्छ र कुनै ऋण तिर्नमा होस् वा कुनै कम्पनी सङ्गठनलाई चाहिँ विस्तार गर्नमा होस्, उसलाई पुँजी आवश्यक परेको हुन्छ र त्यो पुँजी अब कहाँबाट ल्याउने भनेको सर्वसाधारणहरूमा एफपिओ निष्कासन गरेपछि मात्रै ठुलो मात्रामा पुँजी सङ्कलन हुन्छ र त्यो पुँजीलाई उनीहरूले विभिन्न क्षेत्रहरूमा चाहिँ विस्तार गर्ने भए र या ऋणहरू तिर्ने भए या नयाँ सङ्गठनको लागि विस्तार गर्ने भए, त्यही भएर कम्पनीहरूले एफपिओ चाहिँ निष्कासन गर्छन्। हिमालयन बैंक लिमिटेडको चाहिँ इपिएस नेटवर्थ के कति रहेको छ, हामी त्यसको बारेमा छलफल गरौँ है त। साथीहरू, हिमालयन बैंक लिमिटेडले चाहिँ अहिले सर्वसाधारणको लागि एफपिओ निष्कासनमा ल्याएको छ हैन, तर एक किता सेयरको चाहिँ 157 रुपियाँ चाहिँ परेको छ। र अब साथीहरू, हामीहरूले एफपिओमा आवेदन दिनको लागि हामीले न्यूनतम 10 किताको लागि चाहिँ हामीले आवेदन दिनुपर्ने हुन्छ र हामीलाई चाहिँ 10 किताको लागि 1570 रुपियाँ चाहिँ आवश्यक पर्ने भयो। र साथीहरू, यो हिमालयन बैंक लिमिटेड चाहिँ अलरेडी नेप्सेमा सूचीकृत भइसकेको कम्पनी हो। यो कम्पनीले पहिला नै आइपिओ निष्कासन गरिसके पश्चात नेप्सेमा कारोबार भइसके पश्चात अहिले भने यो कम्पनीलाई चाहिँ पुँजी आवश्यक परेको हुनाले यो कम्पनीले दोस्रोचोटि चाहिँ सर्वसाधारणको लागि एफपिओ चाहिँ निष्कासनमा ल्याएको हो। र साथीहरू, यो कम्पनीको दोस्रो बजारमा कारोबार भइरहेको छ र यो कम्पनीको मार्केट प्राइस हालको मैले भिडियो तयार पार्दासम्म 239 रुपियाँ चाहिँ रहेको छ। र यो कम्पनीको 52 विक्सको चाहिँ हामीले हाइलो हेर्दाखेरि हाई चाहिँ यो कम्पनी 312 रुपियाँ 60 पैसासम्म पुगेको रहेछ भने लो चाहिँ 203 रुपियाँसम्म पुगेको रहेछ। यो कम्पनीको इपिएस 2080-81मा चाहिँ यो कम्पनीको इपिएस 5 रुपियाँ 72 पैसा रहेको थियो। र यो कम्पनीले चाहिँ एक किताले कमाएर दिएको भनेको साथीहरू 5 रुपियाँ 72 पैसा चाहिँ कमाएर दिएको रहेछ। र चाहिँ साथीहरू, अब यो कम्पनीको 2081-82को वास्तविक रिपोर्टलाई हेर्दाखेरि यो कम्पनीको इपिएस चाहिँ साथीहरू घटेर 3 रुपियाँ 8 पैसा चाहिँ रहेको छ र इपिएस चाहिँ यो कम्पनीको घटेको रहेछ। र यो कम्पनीको नेटवर्थलाई हेर्दाखेरि 2080-81मा चाहिँ यो कम्पनीको नेटवर्थ चाहिँ साथीहरू 169 रुपियाँ 11 पैसा चाहिँ रहेको रहेछ। र अहिले भनेको साथीहरू, यो कम्पनीको 2081-82को रिपोर्टलाई हेर्दाखेरि यो कम्पनीको नेटवर्थ भनेको 171 रुपियाँ 44 पैसा चाहिँ रहेको छ। र यो कम्पनीको नेटवर्थ भनेको साथीहरू यसपालि चाहिँ बढेको पायौँ र इपिएस भनेको हामीहरूले घटेको पायौँ। र यो कम्पनीमा चाहिँ साथीहरू हामीहरूले एफपिओ भर्दाखेरि घाटा चाहिँ छैन, हजुरहरूले चाहिँ नि भर्नुहोला है त। अब यो कम्पनीको एफपिओमा हामीहरूले नर्मल हामीहरूले आइपिओ भर्दाखेरि 1000 रुपियाँ आवश्यक पर्थ्यो भने हामीले यसको थप 57 रुपियाँ गरेर हामीहरूले चाहिँ नि 157 रुपियाँका दरले प्रति किताका दरले हामीहरूले यो कम्पनीमा एफपिओ भर्ने भयौँ र टोटल हामीहरूलाई 1570 रुपियाँ 10 किताको लागि आवश्यक पर्ने भयो र हजुरहरूले यो कम्पनीको एफपिओमा भने आवेदन दिन सक्नुहुनेछ।
अब हिमालयन बैंक लिमिटेडको एफपिओ भरे पश्चात यो कम्पनीबाट कतिसम्म नाफा कमाउन सकिन्छ भन्ने बारे यति बेला सबै साथीहरूले चाहिँ मनमा लागिरहेको होला। तर चाहिँ साथीहरू, यो कम्पनीबाट हामीले त्यति धेरै चाहिँ नाफा भने कमाउन सकिँदैन, किनभने यो कम्पनीको मार्केट प्राइस नै थोरै छ। त्यही भएर हामीहरूले चाहिँ यो कम्पनीको एफपिओ पश्चात फेरि यो कम्पनीको चाहिँ मार्केट प्राइस त्यतिबाट नै सुरु हुन्छ र हामीहरूले मार्केट बुलिसतिर गयो भने हामीहरूले चाहिँ यो कम्पनीबाट 5देखि 6 हजारको एभरेजमा हामीहरूले यो कम्पनीबाट भने नाफा कमाउन सक्नेछौँ। हवस् त साथीहरू, आजको यो एफपिओ सम्बन्धी जानकारीमूलक भिडियो यति नै। फेरि पनि म आगामी दिनहरूमा आइपिओ एफपिओ सम्बन्धी अन्य जानकारीमूलक भिडियोका साथ उपस्थित हुने नै छु। हवस् त, धन्यवाद, शुभरात्रि।